my dear brother है, because we have a short time.
okay, जो अहिले छ नि,
म त्यहाँ जानु नै पर्छ, अघि फोन आएको थियो, मैले काट्दै थिएँ।
ओके। ल अब अन्तिमतिर छौँ हामी। अहिले यो एलिना चौहानको कुरा उठिरहेछ नि बहिनीको, यो निकै सेलिब्रिटीहरूको विवाह नै नरहने भयो के थोरै समयमा।
प्लिज। होइन होइन, यो प्रकाश चाहिँ गुड गाई हो है, प्रकाश सुवेदी होइन, राम्रो स्टल गरेर आएको हो होइन।
प्रकाश सुवेदी।
म हाम्रै पछि म साथीमा जाँदाखेरि ऊ प्रोडक्सन कन्ट्रोल, थर्ड प्रोडक्सन कन्ट्रोलमा आएको मान्छे हो होइन, फिल्म यो क्षेत्रमा। उसले चाहिँ धेरै हिरोइनहरूको, धेरै केटीहरूको मात्र फोकस गरेर ड्यामेज बनाउनु खोज्छ कि, राम्रो पनि गर्न खोज्छ, ड्यामेज पनि बनाउनु खोज्छ, तर अर्काको प्राइभेट लाइफसँग नचल भनेर मैले काउन्टर दिएँ कि। त्यो पहिला पनि हिरोइन एउटा सुसाइड गरिसक्यो यस्तो जर्नलिजमले गर्दाखेरि, सिसा कार्कीमा कम गोदे चाहिँ हामीले, मैले त गोदिनँ है, बसु दिदीहरूको केटीको जमातले गोदेको क्या त्यो आवेश के। अब एलिना चौहान बहिनीलाई चाहिँ केही भयो भने त यो बस्छ त अनि भने कि। अनि अस्ति निरुता सिंहलाई पनि त्यस्तो गर्यो त्यसले, अनि पूजा शर्मालाई पनि त्यस्तै भन्यो कि दान कस्तो छ भन्यो। अनि निरुता सिंहको फिल्म पनि फ्लप भइरहेको बेला त्यो निचरेको चाहिँ निमु जस्तो हिरोइन चाहिँ कहाँ चल्छ भनेपछि रिस उठेन भने नि त्यो बेला पछि भाग्यो त्यो।
होइन, होइन, प्रकाश।
Prakash Subedi is not good के यो सेक्टरमा, अर्कोमा राम्रो छ है। अनि झन् त्यसको धेरै नराम्रो छ, किनभने एउटा पिक्चर बनाउँदा मान्छेले घर खेर लाएर बनाएको हुन्छ, फिल्म चलेन भने शिव खुली पानी मागेन भन्छ के, अनि मान्छेले गोज्छन् त्यसलाई, त्यो गोज अब त्यो घाइते हुन बाँकी छ, अब कसले कसले हान्छ त्यसलाई। यो एउटा नारीलाई नचलाऊ, हामीलाई जन्म दिने आमा बाउ, आमा नै हाम्रो चाहिँ नारी हो, हामी आमाले सिजेको मान्छे हो, आमाको सहस्र दुधको धारा खाएर दिदीले हुर्काएको मान्छे हामी हो। नारीलाई रेस्पेक्ट गर के, आफ्नो गर्लफ्रेन्ड हुन्छ, यो हुन्छ, आफ्नो आफ्नो वाइफ हुन्छ, त्यो अलग्गै पाटो हो कि नारीमा पनि, त्यो त ह्युमन बिङमा जसको पनि हुन्छ, तर नारीहरूलाई रेस्पेक्ट गर भन्छ कि होइन।
होइन, अहिले मुद्दा पनि हालिसक्यो नि, यो सत्य रहेछ नि त एलिना बहिनीको घटना त।
म चाहिँ
एलिना बहिनीले
खै अब के के हो है, अब त्यो यसो नि मेरै भइरहेको छ, अरूको के भनेर मैले के भन्छु भने एलिना बहिनीलाई पनि एउटा के रिक्वेस्ट गरेँ भने आफ्नो त्यस्तो इन्टरनल पार्ट चाहिँ अरूलाई सेयर नगर के, ज्योति बहिनीलाई सेयर गरेर बल्झेको त यहाँबाट हो नि त, ज्योति बल्जीले चाहिँ स्ट्याटस लेखिदिएपछि बल्झेको कुरा हो नि त यो, त्यो बेलासम्म सेक्रेट थियो नि, ज्योति बहिनीले पनि त्यो गर्नु नहुन्थ्यो कि, के सोचेर उसले गर्यो, त्यसले गर्दाखेरि इस्यु भयो नि त। प्रकाशले त पुरा प्रुफै छैन। हिजो मलाई भन्दै थियो, मैले उसलाई भनेपछि उसको वाइफ हामी यहाँ कुरा गरिरहेको थियो कि दाइ हामीलाई त डर लाग्यो, तपाईँले त फेरि हाने मार्देला भनेर। होइन, मैले त खालि एउटा सरी, उहाँले चाहिँ नारीलाई रेस्पेक्ट गर्न जान्नु, योभन्दा अगाडि धेरै हिरोइनहरूलाई पनि त्यस्तो गर्यो, त्यो भएर मैले भनेको। मैले कहाँ हान्छु, प्रकाश त मेरो प्रिय मान्छे हो। ल भाउजू तपाईँ मेरो स्ट्रगल, प्रकाशको स्ट्रगल तपाईँले देखाएको छु, मेरो बच्चाहरूलाई एकदम तपाईँले चाहिँ दाँत साँत झार्छु भनेर पिन्च भर्यो भने कि, अनि त्यो केटीलाई पिन्च भएन, न्युटालाई पिन्च भएन, तपाईँ नारी होइन, पूजा शर्मालाई पिन्च भएन भाउजू, मेरो छोरीलाई भने भए त अस्ति नै ऊ हस्पिटल पुग्स्यो होला। अर्काको प्राइभेट लाइफबाट नचलाऊ भनेर कुरा मैले सरी भाउजू। अनि त्यो अहिलेको के सी केस्टेलको मान्छे पनि थियो कि, त्यो ओनर पनि थियो, त्यसले पनि दाइ तपाईँले अस्ति एड गरिदियो त्यो ठिकै छ।
हाम्रो के अरे
मैले भने नारीलाई त्यो नाम त थाहा भएन मलाई, फेरि एड गर भन्यो, एड गऱ्यो भने गाँठ दियो भने गरिदिने नि, किन नगर्ने होइन।
टिकाराम बुढा चाहिँ।
अब के सी केस्टेलको त अस्ति गौरी मल्लको उनीहरूको चाहिँ कमिटी दरबार छ नि त, त्यहाँ त हामी गयो नि, रमेश उप्रेती, म, रेजिना,